वर्ल्ड स्टेजमा चाहिँ इङ्ल्यान्ड अलिकति चाहिँ, अलिकति नभनौँ होइन, अलिक ठुलै टिम हो होइन। अब हाम्रो आकलनमा हामी नथिङ टु लुज भन्छौँ नि होइन, नेपालले हारे पनि केही छैन होइन, जित्यो भने ठुलै कुरा हुन्छ नि त है। त्यसैले हामी नथिङ टु लुजमा जान्छौँ, अगाडि बढ्छौँ भने होइन, इङ्ल्यान्डलाई केही न केही प्रेसरमा अगाडि बढ्छ होइन। किन भन्दाखेरि हाम्रो प्रदर्शन एज अ प्र्याक्टिस म्याचहरूमा पनि होइन धेरै राम्रो गरिरहेका छन् केटाहरूले होइन। होपफुली चाहिँ त्यही फर्मलाई होइन कायम राख्दै चाहिँ अगाडि बढ्छ जस्तो लाग्छ होइन। अब वर्ल्ड कप स्टार्ट हो होइन, ठुलो टिमसँग छ होइन, होप गरौँ होइन राम्रो क्रिकेट होस् र हाम्रो नेपालले चाहिँ राम्रो क्रिकेट खेलोस्। अब वाङकडे साँच्ची भन्ने हो भने होइन हाई स्कोरिङ हो होइन। अब हिजोको गेम हेर्दाखेरि चाहिँ अलिकति लो स्कोरिङै भयो है। इन्डियाले होइन 161 भनेको त कमै स्कोर हो, किनभने वाङकडेको चाहिँ ब्याटिङ विकेटलाई पनि हामीले गेस गर्दाखेरि ब्याटिङ विकेटै भन्छौँ हामी नर्मली होइन, तर हिजो चाहिँ जस्ट अपोजिट गरे होइन। अब 7-8वटा पिच छ होइन, एक्ज्याक्ट त्यही पिच त होइन होला होइन, जहाँसम्म लाग्छ ब्याटिङै विकेट होला होइन। आजको कन्डिसनमा हामीहरूले चाहिँ चेज गर्दाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ, किनभने टार्गेट हेरेर हामी अगाडि बढ्न सक्छौँ। मेरो हिसाबमा चाहिँ होइन, साँच्ची भन्ने हो भने हाम्रो स्टार्ट होइन, स्टार्ट राम्रो भयो भने अटोमेटिक चाहिँ हरेक चिज राम्रो हुँदै जान्छ भन्छ है। अब जसमा चाहिँ अब साँच्ची भन्ने हो भने होइन, कुशलको होइन, कुशल भुर्तेलको अलिकति चाहिँ ठुलै हात हुन्छ जस्तो लाग्छ, किनभने चाहिँ उसको ब्याटमा लागिसकेपछि होइन हाम्रो फ्लो भेट्छौँ हामीले। 6 ओभरको जुन हाम्रो हुन्छ ओपनिङ स्टान्स होइन, 6 ओभरमा हामीहरूले चाहिँ जिरोमा गयौँ भने 6मा होइन 60-65 बनाउने को छ भन्दाखेरि कुशल छ भन्छौँ हामी हाम्रो सोचमा। त्यसैले चाहिँ कुशललाई होइन अलिकति प्राथमिकता दिन्छु होइन, किन भन्दाखेरि उसैले गरेर चाहिँ हाम्रो चाहिँ स्टार्ट कस्तो हुन्छ र इन्ड कस्तो हुन्छ भन्ने। अब इन्डको सिनारीमा हेर्ने हो भने चाहिँ हाम्रो गुलसन होइन, किनभने सानो विकेट छ होइन, अब बिग हिट दुई चारवटा पनि लाग्यो भने कन्फिडेन्स बढ्यो भने चाहिँ साँच्चीकै राम्रो फिनिस पनि भयो भने राम्रो स्कोरतिर चाहिँ हामी कुद्छौँ जस्तो लाग्छ मलाई। मेरो अनुमानमा चाहिँ है ब्याटिङ विकेट हो होइन, हिजोको सोचमा नकुदौँ, किनभने होइन विकेट त्यहाँनिर 7-8वटा विकेट छ, हिजो एउटा होइन अब टिकी विकेट पऱ्यो आफ्नो ठाउँमा छ होइन। अब होपफुली आज राम्रो विकेट पऱ्यो भने नेपाल 170 अप होइन, माथि नै जित्छ भन्दिनँ, तर 170 प्लस हान्यो भने होइन टेस्ट प्लेइङ कन्ट्रीसँग होइन not bad start भन्छु है म चाहिँ। अलिकति हेर्ने हो भने टेस्ट प्लेइङ हो, त्यो पनि इङ्ल्यान्ड सशस्त्र टिम होइन। अब एउटा पर्टिकुलर एकजनालाई चाहिँ पोइन्ट आउट गर्न सकिँदैन, किन भन्दाखेरि इङ्ल्यान्ड स्ट्रङ टिम छ होइन, बटलरदेखि लिएर चाहिँ सबै भनौँ न क्याप्टेनदेखि लिएर सबै त्यहाँनिर पावरफुल छन् है। लो अर्डरसम्म चाहिँ अरू सबैजना त्यो आर्चर होइन, आर्चरले पनि बिग हान्न सक्छ। मैले भन्न खोजेको के भन्दाखेरि इम्प्याक्ट पावरफुल चाहिँ इङ्ल्यान्डको टिम चाहिँ मेन अलराउन्डर बेसमा छन् होइन। हामीले चाहिँ साँच्ची भन्ने हो भने कुनै बेला पनि चाहिँ इजी टेक लिएर जान सक्दैनौँ भने त 4-5 विकेट पनि गयो भने 50मा होइन चाहिँ हामीले चाहिँ स्ट्रङली चाँडोभन्दा चाँडो आउट गर्नुपर्छ, किनभने एक दुईवटा ब्याट्सम्यान ले पिक गर्ने बित्तिकै होइन 160 170 हुन्छ, हामीलाई गाह्रो हुन्छ। त्यसैले कुनै एउटै खेलाडी भन्दिनँ होइन, सबै खेलाडी पावरफुलै छन् है। अब बलिङको क्रममा पनि एकदम पावरफुल स्ट्रङ हो होइन। मेन चाहिँ बेस उनीहरूको भनेको स्ट्रङ जोन भनेको चाहिँ यो हाम्रो के भन्छ भने पेस बलिङ एट्याक चाहिँ अलिकति नेपाललाई अलिकति कष्टदायक गर्छ कि भन्ने हो। हाम्रोमा साँच्ची भन्ने हो भने सबजना युजफुल अलराउन्डरै छन् है। अब जसले पनि चाहिँ बल दियो भने होइन राम्रै गर्छ भन्ने छ, तर अहिलेको परिप्रेक्ष्यमा करण होइन अलिकति सुरुको नट के अरे म चाहिँ डेथ ओभर भन्दिनँ होइन, तर सुरुको जुन चाहिँ पावर प्लेवाला बलर हुन्छ होइन त्यो मुम्बईको पिचमा अलिकति करणले चाहिँ इफेक्टिभ होला कि। अब अरू के अरे सन्दीपको त कुरै नगरौँ होइन, जुन बेला जुन कन्डिसनमा पनि धेरै राम्रो गर्ने नै हो होइन। अर्को कसले केही गर्न सक्छ भने चाहिँ मेरो हिसाबमा चाहिँ करण एउटा युजफुल प्याकेज चाहिँ हुनसक्छ नेपालको लागि।
जस्तै हरेक जस्तै होइन, अब 20 ओभरको खेलमा मलाई जहाँसम्म लाग्छ 20 ओभर फोकस कुनै पनि यस्तो मुमेन्टमा चाहिँ होइन क्र्यास गर्नुहुन्न है। मैले भने त 50मा 5 छ भने पनि होइन होप गरौँ होइन, त्यो 100 बिलो 100मा चाहिँ हामीले सक्दो प्याक गरौँ भन्ने चाहिँ रणनीतिमा चाहिँ उनीहरू ओर्लिनुपर्छ। ल्याक कुनै स्टेजमा गर्नु हुँदैन, चाहे त्यो बलिङ होस् चाहे ब्याटिङ होस्। हामीहरू नन टेस्ट प्लेइङसँग के अरे खेलेको छैनौँ होइन, टेस्ट प्लेइङ कन्ट्रीसँग खेल्दैछौँ होइन। हामीले केही चिज ल्याक गरेर हामी जित्छौँ भन्ने चाहिँ आश नगरे हुन्छ। त्यसैले चाहिँ हामीले बेस्टभन्दा बेस्ट आफ्नो जुन बेस्ट हुन्छ होइन, 100% हुन्छ नि, 110% दिएर चाहिँ आफ्नो फुल एफर्ट लगाएर चाहिँ मैदानमा दियौँ भने होपफुली राम्रो रिजल्ट आउँछ। जित्छ भन्दिनँ, राम्रो रिजल्ट आउँछ।